कति बलियो बन्यो उज्यालो नेपालका नायक कुलमान घिसिङको पार्टी। सुमना कानमा, रिमा साथमा। नेपालको राजनीतिक परिदृश्यमा परम्परागत शक्तिहरूको वर्चस्व र जनमानसमा बढ्दो वितृष्णाको बीचमा उज्यालो नेपाल पार्टीको औपचारिक घोषणा एक महत्त्वपूर्ण घटनाका रूपमा आएको छ। नेपाललाई लामो समयदेखिको लोड सेडिङबाट मुक्त गराएर लोड सेडिङको नायकको रूपमा ख्याति कमाएका र अन्तरिम सरकारमा मन्त्रीको जिम्मेवारी सम्हालिरहेका कुलमान घिसिङको सक्रिय राजनीतिक प्रवेशले नेपाली राजनीतिमा नयाँ तरङ्ग सिर्जना गरेको छ। बुधबार काठमाडौँको प्रज्ञा प्रतिष्ठान कमलादीमा आयोजित भव्य कार्यक्रममा यो पार्टी घोषणा गरियो, जसले घिसिङलाई अब खुलेआम रूपमा देशको भावी नेतृत्वकर्ताका रूपमा उभ्याएको छ। यद्यपि घिसिङ अन्तरिम सरकारमा मन्त्री रहेकाले पार्टीको संरक्षकको भूमिकामा छन् भने अनुप कुमार उपाध्यायलाई अध्यक्ष बनाइएको छ। यो घोषणा सभामा रासपा परित्याग गरेकी पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ र कलाकार रिमा विश्वकर्मा लगायतको उपस्थिति तथा सक्रियताले यो पार्टीलाई बलियो वैकल्पिक शक्तिको रूपमा हेर्न बल पुर्याएको छ। यद्यपि पार्टीले अघि सारेका राजनीतिक घोषणाहरू, मुख्य एजेन्डाहरू र त्यसपछिका चुनौतीहरूको गहिरो विश्लेषण गर्नु अति आवश्यक देखिन्छ। उज्यालो नेपाल पार्टीले आफ्नो घोषणापत्र मार्फत नेपालको शासन प्रणाली र राजनीतिमा संरचनागत सुधारको आवश्यकतामा जोड दिएको छ। पार्टीका मूल एजेन्डाहरू सुशासन, समृद्धि र सामाजिक न्यायमा केन्द्रित छन्। पार्टीले उज्यालो नेपाल, उज्यालो भविष्य, विकास, समृद्धि र सामाजिक न्याय हाम्रो लक्ष्य, सुशासन र पारदर्शिता हाम्रो बाटो तथा स्वाभिमानी राष्ट्र, आत्मनिर्भर अर्थतन्त्र जस्ता आकर्षक नाराहरू अघि सारेको छ। यी घोषणा र नाराहरू नेपालको राजनीतिमा वर्षौंदेखि जरा गाडेको भ्रष्टाचार, अस्थिरता र विकासहीनतालाई सम्बोधन गर्ने लक्ष्यमा केन्द्रित छन्। यी हुन् पार्टीले अघि सारेका प्रमुख राजनीतिक तथा प्रणालीगत घोषणाहरू। संविधान संशोधन, संविधानका केही प्रावधानहरूमा समयसापेक्ष सुधारको माग, समानुपातिक निर्वाचन प्रणालीमा सुधार, निर्वाचन प्रणालीलाई थप समावेशी र परिणाममुखी बनाउने प्रस्ताव, प्रदेश र स्थानीय तहको पुनर्संरचना, प्रशासनिक र वित्तीय कुशलताका लागि पुनर्गठनको आवश्यकता, मन्त्रालयको सङ्ख्या पुनरावलोकन, सरकारी खर्च कटौती र कार्यकुशलता बढाउन मन्त्रालयहरूको सङ्ख्या घटाउने प्रस्ताव, सांसदविहीनलाई मन्त्री, योग्यता र दक्षताका आधारमा गैर सांसदलाई पनि मन्त्री बनाउने प्रावधानको वकालत, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री र 5 सदस्यीय मन्त्री परिषद, प्रदेशमा नेतृत्वको स्थायित्वका लागि प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीको अवधारणा, संसदीय निर्वाचनमा उम्मेदवारी सीमा, एउटै क्षेत्रबाट तेस्रो पटकभन्दा बढी उम्मेद्वार बन्न नपाउने व्यवस्था लागू गरी नयाँ पुस्तालाई अवसर दिने, स्थानीय तहको चुनाव गैरदलीय, स्थानीय विकासलाई दलगत राजनीतिबाट मुक्त गरी स्वतन्त्र र सक्षम नेतृत्व विकासमा जोड, न्याय परिषद पुनर्गठन, न्यायपालिकाको स्वतन्त्रता र निष्पक्षता सुनिश्चित गर्न पुनर्संरचनाको प्रस्ताव। यी घोषणाहरूले परम्परागत दलहरूले बोक्दै आएका एजेन्डाभन्दा फरक संरचनागत र संस्थागत सुधारमा केन्द्रित नयाँ दृष्टिकोण प्रस्तुत गरेका छन्। विशेष गरी प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री, संसदीय उम्मेदवारीमा सीमा र स्थानीय तहको गैरदलीय निर्वाचन जस्ता प्रस्तावहरूले विद्यमान प्रणालीमा आमूल परिवर्तनको चाहना झल्काउँछ। कुलमान घिसिङको लोकप्रियताको जग नेपाल विद्युत प्राधिकरणको नेतृत्वमा उनले हासिल गरेको अभूतपूर्व सफलता हो। लोड सेडिङको अन्त्य उनलाई एक सक्षम प्रशासक र दृढ इच्छा शक्तिको प्रतीकको रूपमा स्थापित गर्यो, जसले गर्दा उनको राजनीतिक यात्रालाई बलियो मानेको छ। घोषणा सभामा नागरिक समाजका अगुवाहरू, घाइते परिवार, पूर्व राजदूतदेखि लिएर कलाकार रिमा विश्वकर्मा सम्मको उपस्थिति र सक्रियताले पार्टीको सामाजिक पहुँचलाई फराकिलो बनाएको छ। नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षितले पार्टीको उज्जवल भविष्य रहेको भन्दै सुशासनमा गम्भीर हुन सुझाव दिए। सबैभन्दा महत्त्वपूर्ण पक्ष रासपा परित्याग गरेकी पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठको रणनीतिक उपस्थितिले वैकल्पिक राजनीतिक शक्तिहरूबीचको सम्भावित एकताको सङ्केत गर्छ। उनले पुराना शक्तिहरूलाई परास्त गर्न नयाँ शक्ति मिल्नुको विकल्प नरहेको बताउनुले उज्यालो नेपाल पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी रासपा लगायतका अन्य नयाँ शक्तिहरूबीच पार्टी एकतामा चुनावी तालमेलको बहस र छलफल चल्नु स्वाभाविक देखिन्छ। नयाँ वैकल्पिक शक्तिको खोजीमा रहेको जेनजी युवाहरूबीचको बढ्दो राजनीतिक चेतनाले पनि यस्ता नयाँ पार्टीहरूलाई थप प्रोत्साहन दिएको छ। यस्ता छन् उज्यालो नेपाल पार्टीका आगामी चुनौतीहरू। उज्यालो नेपाल पार्टीले बलियो आधारशिला निर्माण गरे पनि नेपाली राजनीतिमा स्थापित हुन यसले ठूला चुनौतीहरूको सामना गर्नुपर्नेछ। नम्बर 1, परम्परागत शक्तिहरूको ध्रुवीकरण। वर्तमान समयमा नेपालका पुराना र स्थापित दलहरू ध्रुवीकरण र एकतामा अघि बढेका छन्। पुष्पकमल दाहाल प्रचण्डको संयोजकत्वमा 16 पटकको समायोजनबाट बनेको नेपाली कम्युनिस्ट पार्टी, साङ्गठनिक रूपमा बलिया रहेका नेकपा एमाले, केपी शर्मा ओली र नेपाली कङ्ग्रेस शेरबहादुर देउवाले वैकल्पिक शक्तिहरूलाई यो ठूलो चुनौती दिएका छन्। यी बलिया सङ्गठनात्मक संरचना र लामो इतिहास बोकेका दलहरूको सामना गर्नु उज्यालो नेपाल पार्टीका लागि सहज भने हुने छैन। नम्बर 2, वैकल्पिक शक्तिबीचको प्रतिस्पर्धा। उज्यालो नेपाल पार्टीको उदयसँगै रासपा पनि, रवि लामिछाने नेतृत्वको रासपा पनि जस्तो वैकल्पिक शक्तिसँग चुनावी मैदानमा प्रतिस्पर्धा गर्नुपर्ने चुनौती छ। दुवै पार्टीको मुख्य आधार परम्परागत राजनीतिप्रति वितृष्णा राख्ने युवा र शिक्षित वर्ग हो। यसले गर्दा वैकल्पिक मत बाँडिने सम्भावना छ, जसको फाइदा पुराना दलहरूलाई जान सक्छ। यद्यपि पार्टी एकताको बहसले यो चुनौतीलाई अवसरमा बदल्न सक्ने सम्भावना पनि छ। नम्बर 3, कुलमान घिसिङको प्रधानमन्त्रीको बाटो। कुलमान घिसिङले मुलुककै नेतृत्व गर्ने महत्वाकांक्षासहित पार्टी घोषणा गरेका छन् र उनी भावी प्रधानमन्त्रीका लागि घोषित क्यान्डिडेट हुन्। तर अहिलेको राजनीतिक समीकरण र चुनौतीका बीचमा उनको यो यात्रा धेरै अप्ठ्यारो देखिन्छ। प्रधानमन्त्री बन्नका लागि सदनमा बलियो बहुमत आवश्यक पर्छ, जुन नयाँ पार्टीको लागि पहिलो चुनावमै हासिल गर्न कठिन हुनेछ। 4, संवैधानिक र नैतिक प्रश्न। अन्तरिम सरकारका मन्त्री घिसिङलाई चुनावी मैदानमा होमिन मिल्ने वा नमिल्ने भन्ने विषयले पनि राजनीतिक वृत्तमा ठूलो बहस सिर्जना गरेको छ। अन्तरिम सरकारको मुख्य जिम्मेवारी तोकिएकै मिति फागुन 21मा चुनाव सम्पन्न गराउनु हो। यदि घिसिङले चुनाव अघि मन्त्री पदबाट राजीनामा दिएर चुनाव लड्ने मनसाय बनाएको भए पनि राजनीतिक नैतिकता र संवैधानिक दायित्वको कसीमा उनले निर्वाचन सम्पन्न गराउने जिम्मेवारी वहन गर्नुपर्ने र आफू नै प्रतिस्पर्धी बन्न नहुने सुझावहरू राजनीतिक वृत्तमा बलियो रूपमा उठिरहेका छन्। यो प्रश्नले उनको राजनीतिक विश्वसनीयतामाथि प्रश्न उठाउन सक्छ। उज्यालो नेपाल पार्टीको घोषणा नेपाली राजनीतिमा एउटा नयाँ आशा र सम्भावनाको घोतक हो। कुलमान घिसिङको व्यक्तिगत लोकप्रियता, सुशासन र संरचनागत सुधारमा केन्द्रित बलियो एजेन्डाहरूले यो पार्टीलाई बलियो वैकल्पिक शक्तिको रूपमा स्थापित गर्ने सम्भावना देखाएको छ। पुराना दलहरूको असफलता र जनमानसमा रहेको परिवर्तनको तीव्र चाहनाले उज्यालो नेपाल पार्टी र रासपा जस्ता नयाँ शक्तिहरूलाई अनुकूल वातावरण सिर्जना गरेको छ। यद्यपि पार्टीको सङ्गठन विस्तार, स्रोत साधन व्यवस्थापन र पुराना शक्तिहरूको सङ्गठनात्मक बलको सामना गर्नुपर्ने ठूला चुनौतीहरू छन्। साथै वैकल्पिक शक्तिहरूबीचको एकता र सहकार्यले मात्रै पुरानो राजनीतिक शक्तिलाई निर्णायक रूपमा विस्थापित गर्न सम्भव छ। यदि कुलमान घिसिङ आफ्नो प्रशासनिक सफलतालाई राजनीतिक सफलतामा रूपान्तरण गर्न सफल भए र रासपा जस्ता समान विचार भएका पार्टीसँग समन्वय गर्न सके भने उज्यालो नेपाल पार्टी नेपालको राजनीतिमा निर्णायक तेस्रो शक्ति बन्न सक्छ र नयाँ नेपाल निर्माणको बाटोमा उज्यालोको ज्योति छर्न सफल हुनेछ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।